नयाँ साल।
1 जनवरी कहे।
1 जनवरी।
त आला 1 घन्टा आगु मोक फोन गरलको कि मोर घरत बाबा, मम्मी, दिदी, बहिनी आर भान्जा सब जन छे। आजकार दिन मुइ रहले तन त सात बठे जनवरी मनानु तन नि छि। त मोर घरर तने इडो सरप्राइज दिनु ठुलो कुरो हो। गिफ्ट त जहिले पैसा कमाएरै पठाउँछ, घर परिवारकै लागि सबै गर्न गएको छ, म यो राखिदिँदैछु। तर आजको यो दिनमा चाहिँ जति तपाईँलाई मिस गर्छ, त्यो मिस गर्नु चाहिँ सबभन्दा ठुलो कुरो हो। सबैमा नमस्कार। आज विश्व टोपी दिवस, साथै अङ्ग्रेजी 2026 को नयाँ वर्ष। नयाँ वर्षको सँगसँगै सम्पूर्ण ग्राहकवर्ग, शुभचिन्तक तथा सम्पूर्ण रुबी डिपार्टमेन्टसँग सम्बन्धितलाई विशेष विशेष शुभकामना सहित आज एउटा नयाँ भिडियो लिएर आएछौँ। नयाँ वर्षको शुभ अवसरमा आफ्नो छोरा बाबा मम्मीसँग टाढिँदाको अवस्थाको सानो भिडियो, जसमा यी सम्पूर्ण गिफ्टहरू छोराको मायाले आमा बाबालाई गरेको मिस सहितको भिडियो प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिमसम्म जोडिँदै गर्नुहोला। हाम्रो official Facebook page Ruby Department. सुन न, जत्रु ताजपुरिया घर कुन हो? अगाडि? गाइज, हामी विदेश युएईबाट पठाउनु भएकोमा उहाँको घरसम्म आइसकेको छौँ। अब डेलिभर गर्नको लागि गइरहेछौँ। भिडियोमा जोडिँदै गर्नुहोला। छैन, कसैलाई भनेको छैन। त्यो भनेको छैन नि त, त्यो भन्ने गरेको कुरै होइन। इला बर्थडे नि कोए, मुइ आला बोलेछि।
की बर्थडे कहे रे बा।
ले, तुइ आई कहे नि। नै, बोड, हामा नै बोठमु, तुइ टेन्सन नै ले किन? तुइ टेन्सन नै ले, तुइ आई नै।
मुइ आई त, आई त,
आई त आस नि, कुछ नि होबे। नुङाला नि के होबे? जस्ट आस नि। ले, यात की लिखाल छे, मालुम छो?
की लिखाल छे?
पढ्बा पाछिस?
नि पाछु।
नि पाछिस? ले, मुइ बोले दिछि। आजि नयाँ साल बेजाइस बोले, नयाँ वर्षेर शुभकामना तो। ले, Happy New Year. Happy New Year. अब इडो सरप्राइज कोन ठिना से आसाल छोक त?
ई से, गौरीगञ्ज से।
मुइ त गौरीगञ्ज से आसुनु, रुबी डिपार्टमेन्ट। ठिक छे, चिन्बा पाछिस। इडो स्पेसली अला, छोरा भनेको कहाँ छ? दुबईमा छ, होइन? छोरा दुबईमा तेजनारायण ताजपुरिया, अनि अर्को छोरा भनेको राजेश ताजपुरिया। राजेश र तेजनारायण ताजपुरियाले चाहिँ आफ्नो मम्मी बाबालाई धेरै मिस गर्दै हुनुहुन्छ। आजको दिन साथमा रहन पाए, घरसँगै साथमा नयाँ वर्ष मनाउँथे पनि, र सँगै भएको भए मजाले सबै मिलेर हाँसी खुसी आजको दिन कट्थ्यो। तर कामको सिलसिलामा म अहिले दुबईमा छु। घरमा सबैलाई धेरै धेरै माया गर्छु, धेरै मिस गर्छु। दिदी बहिनीहरूलाई पनि निकै सम्झेको छ। दिदीको नाम के भन्नु त?
अनिता ताजपुरिया।
अनिता, अनि बहिनी? अनिता ताजपुरिया, अनि साथमा भनेको ऊ भान्जो पनि छ, होइन?
ईशान ताजपुरिया।
ईशान ताजपुरिया। तिनीहरूलाई चाहिँ सानो सानो गिफ्ट पनि पठाइदिनु होला भनेर हामीलाई जिम्मा दिएकोले चाहिँ हामी गौरीगञ्ज रुबी डिपार्टमेन्टबाट आएका थियौँ। आज नयाँ वर्षको दिन सँगसँगै तपाईँले चाहेको इच्छाको सबै सपनाहरू पनि पुरा भएर जाओस्। कामको सिलसिलामा छोराहरू बाहिर छ भने पनि सकेसम्म बुवा आमालाई दिन सक्ने सुख दिन पाओस्। त्यो सहित यो केक दिनुहोस्, म यो केक राखिदिँदैछु। यो चाहिँ सबैको लागि भिन्दा भिन्दै गिफ्ट पठाइदिएको छ। पहिला भान्जोको लागि यो चक्लेट दिएको छ, यो सबै मिलेर खानु भनेर। अनि चारजनाकै लागि तपाईँहरूलाई गिफ्ट चाहिँ पठाइदिनु भएको छ। अब कसरी बोक्ने, एउटा गिफ्ट यो छ आमाको लागि, अर्को बुवाको लागि, अर्को बहिनीको लागि कि दिदी, र यो भान्जाको लागि गरेर यो चारवटै गिफ्ट तपाईँलाई दिएको छ। यो गिफ्ट दिनु ठुलो कुरो होइन। आजको दिन तपाईँलाई सम्झ, आजको दिन तपाईँहरूको साथमा रहेको भए भिन्नै हुन्थ्यो, तर आज साथमा नरहे पनि साथमा छु भन्ने देखाउनलाई यो गर्नुभएको हो। उहाँलाई यो भिडियो गर्ने, यो फोटो खिच्ने भन्दा पनि धेरै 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 मिस गर्छु। परिवारभन्दा टाढा रहेर बस्दा कति दुःख हुन्छ भन्ने कुरा त्यो बुझेको छ। त्यही अनुसार चाहिँ नयाँ वर्षको तपाईँलाई धेरै धेरै शुभकामना। दुवै छोरालाई के भनिदिन चाहनुहुन्छ यो भिडियोमा?
दुवै छोराले राम्ररी बसोस्, खाओस्, कमाओस् अनि राम्ररीले घर आओस्, त्यही चाहँदैछु।
ल, धेरै धेरै धन्यवाद छ। उहाँ चाहिँ तेजनारायण र राजेश ताजपुरियाको आमा हुनुहुन्थ्यो भने बाबा कामको सिलसिलामा दमक जानुभएको छ र बहिनी भर्खरै आफ्नो घर गइसक्नु भएको हुनाले चाहिँ उहाँहरूलाई पनि दिनुपर्ने गिफ्ट चाहिँ आमालाई नै जिम्मा लगाएर फेरि पनि रुबी डिपार्टमेन्टलाई रोज दिनु भएकोमा धेरै धेरै धन्यवाद सहित यसरी नै कुनै पनि ओकेजनमा सरप्राइज एरेन्जमेन्टदेखि लिएर डोर टु डोर सर्भिस अन्तर्गत 365 days 24 hour deliver गर्ने प्रतिबद्धतासहित हाम्रो official Facebook page Ruby Department, TikTok ID, Instagram र युट्युब च्यानलमा लाइक, फलो र सब्सक्राइब गर्नुभएको छैन भने लाइक, फलो, सब्सक्राइब गरेर फेरि पनि अर्डर गर्न सक्नुहुनेछ। वन्स एगेन पुरा परिवारलाई, उहाँ सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।